Hello, welcome to my new blog. आज म तपाईँहरूलाई एउटा ठाउँमा ल्याएको छु। त्यो ठाउँ रहेको छ नेपालगन्ज उपमहानगरपालिका स्थित रहेको परसपुर स्वास्थ्य चौकीमा। परसपुर स्वास्थ्य चौकी कस्तो छ र यहाँ के के कस्तो इन्भाइरोमेन्ट छ, त्यो सबैलाई तपाईँलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला। र परसपुर स्वास्थ्य चौकी परसपुर वडा नम्बर 17 मा पर्छ र नेपालगन्ज उपमहानगरको वडा नम्बर 17। र तपाईँहरू ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ परसपुर स्वास्थ्य चौकी रहेको ठाउँको यो ब्याकग्राउन्ड हो। र यो बाटो चाहिँ यो बाटो भएर आइन्छ। यो बाटो भनेको नेपालगञ्ज उताबाट आउने ठाउँ हो। र हामी आइसकेका छौँ परसपुर स्वास्थ्य चौकी।
नमस्कार हजुर।
र हामीसँग आउनु हुनुहुन्छ हाम्रो सन्देश बहादुर शाही।
नमस्कार। म अब भविष्यमा यदि तपाईँहरूले चाहनुभयो भने मेयरमा पनि उठ्न सक्छु।
अनि आज कहाँ आउनुभएको छ त?
हामी आज यो परसपुर स्वास्थ्य चौकीमा आएका छौँ र यसो हेर्दाखेरि धेरै नै राम्रो स्वास्थ्य चौकी पनि हो।
तपाईँहरू ब्याकग्राउन्ड पनि चेक गर्न सक्नुहुन्छ कति राम्रो छ है, कति
हेर्दाखेरि पनि सुन्दर रमणीय ठाउँ छ। बाँकी यो हाम्रो नगरपालिका बजार एरियाभन्दा आउटर एरिया छ। यो टोटल भ्याली एरिया, एकदम हरियाली चारैतिर र बिरामीहरू पनि यहाँ नजिकै आएर सेवा लिनुहुँदो रहेछ।
अनि
रिजल्ट पनि एकदम राम्रो छ यहाँको।
अनि एउटा राम्रो पक्ष के छ, एकदम इन्भाइरोमेन्ट भनेको एकदम शान्त छ, एकदम राम्रो छ, क्राउड छैन धेरै, त्यो राम्रो एकदम पक्ष हो। र यस स्वास्थ्य चौकीको अरू के के छ, कस्तो छ, तपाईँहरूलाई अवश्य नै देखाउनेछु। मेरो भिडियो तपाईँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट अवश्य गर्नुहोला। र सन्देशजी पनि सँगै हुनुहुन्छ हाम्रो। र हाम्रो भिडियोमा तपाईँहरू रहनुहोला, के के छ यहाँ म तपाईँहरूलाई देखाउनेछु।
हस्।
अनि यो चाहिँ परसपुर स्वास्थ्य चौकीको यो गेट भइहाल्यो। गेटबाट भित्र छिर्ने बित्तिकै यो सबभन्दा फर्स्टमा तपाईँ देखाउन चाहन्छु, किनभने हात धुने ठाउँ हो।
हात धुने
सबभन्दा गेटमै छ। हात धुने ठाउँमा तपाईँहरू हात धुनुपर्छ, ह्यान्ड वासिङ गर्नुपर्छ।
दिदीलाई।
अनि यो पब्लिक टोयलेट हो नि, पब्लिक टोयलेट पनि यहाँ छ, राम्रो छ सुविधाहरू। र यहाँ कुर्चीहरू छ। आज मासिक मिटिङ छ। अनि सुर्तीजन्य पदार्थ निषेधित क्षेत्र रहेछ यो। यहाँ सुर्तीजन्य पदार्थ सेवन गर्न पाउँदैन। नेपालगञ्जको समग्र स्थानमा यस्तो सूचनाहरू टाँसिसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ परसपुर स्वास्थ्य चौकी यो हो। र यहाँ आज यो मासिक मिटिङको कारणले गर्दा यहाँ प्लेटहरू धुवाइ भइरहेछ। यो फुलहरू पनि छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। के हुँदैछ दिदी यता?
यता हामी कार्यालय सहयोग काम गर्दैछौँ बाबु।
ए उहाँ दिदी हुनुहुन्न आज? को सर हुनुहुन्छ यहाँ कि दिदी?
यहाँ सर पनि हुनुहुन्न, दिदी पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न,
कार्यालयकै सहयोगी नभएको
नभएको ठाउँ।
कार्यालयका लागि हुनुहुन्न, रिटायर भएको अवस्था छ।
अनि मलाई नियुक्ति पाऊँ न त म कासामा।
नगरपालिकालाई भन्दा भन्दा हामी थाकिसकेका छौँ, अब रेस्ट लिएका छौँ अहिले। अब
ए उहाँ हाम्रो दिदी हुनुहुन्छ एकदम।
आफै गर्ने हो।
ल ल ल।
यस्तै छ समस्या। अब समस्या कुरा गरे पुरै दुःख।
र यहाँ तराईको सबभन्दा राम्रो पक्ष यो, यसलाई हामी लोकल भाषामा नल कहा जान्छ, नल भन्छ यसलाई। यो धारो हो। यता जताततै पाउँछ, तराईमा पानी मजाले निस्किन्छ। यो भित्र मोटर छ। र हेर्नुहोस् ब्याकग्राउन्ड राम्रो छ। यसलाई अझ विस्तृत गर्ने छ भन्नुहुन्छ। र यो ब्याकग्राउन्ड हो। र आगमन हुँदैछ हाम्रो सरहरूको, हाम्रो सर म्यामको। उहाँ आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो सर आइसक्नु भएको छ, उहाँलाई welcome छ, म्याम पनि welcome छ। अनि यता साइडमा, यता हेर्नुहोस्, यता साइडमा रहेछ खोप कक्ष भनेछ। खोप कक्ष यहाँ राम्रो रहेछ, खोप कक्ष, यो खोप कक्ष रहेछ। अनि यो भनेको पोषण कर्नर हो परसपुर स्वास्थ्य चौकीको। हेर्नुहोस् यहाँ परसपुर स्वास्थ्य चौकी लेखेको छ। एकदम राम्रो पोषण कर्नर छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो भनेको नेपाल सरकारबाट उपलब्ध हुने निःशुल्क औषधिहरूको विवरण हो, जुन 98 प्रकारको छ र स्वास्थ्य चौकीमा अलिकति कमै हुन्छ।
भएन, उता मिलेर आउँछ अटोमेटिक।
यता ट्याक्क मिलायो भने उता बिग्रेर आउँछ हाम्रो त।
अहिले त बिग्रियो।
ए औ नानी यहाँ।
हाम्रो त एकजना पहाडी भेट्यो भने पैसा दिन्छ भन्ने छैन हजुर। हाम्रो कोही कोही भागेर आएका चाहिँ छन्।
अनि त्यो हेर्नु, अनि के अरे 305को सचिवको चारको साथै हाम्रो संस्थाको।
मदन सरलाई दिनु न, मदन सरलाई कस्तो राम्रो लेख्नुहुन्छ उहाँले। ए लेख न, मलाई आउँदैन कि लेख्न। फेरि त्यो जे छ त्यही हेरेर लेख न। दाइले भनेको त माने कमसेकम।
त्यही त भनेको मैले 305 305 स्वयंसेवकमा 407 उता उता।
हाम्रो जिल्लाबाट पाल्नु भएको इडिसिडीकै सर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले आसन गर्नको लागि
हाम्रो स्वास्थ्य कार्यालय
बाँके महामारी हात्तीपाइले इडिसिडीकै हाम्रो दिवस त्यसै गरी
कि भिडियो सेयर गर्नु कि मेरो मोबाइलमै
यस हात्तीपाइले कार्यक्रमलाई सहजीकरण तथा व्यवस्थापनको लागि हाम्रो एनजिओ डब्लुएचओबाट आउनुभएको सरलाई चाहिँ मैले आसन गर्नको लागि र म्याडमहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ, किनकि यहाँहरूको अहम भूमिका छ र हामीहरू यसपालि सायद अब गर्छौँ भन्ने हामी आँट हिम्मत राखेका छौँ के अरे।
डब्लुएचओबाट आउनुहुन्छ, एफएचआईबाट हुनुहुन्छ, पहिलो वर्ष
त्यसै गरी हामीहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम सम्पादनको लागि सहज गर्नुहुने हाम्रो शाखाबाट पाल्नुभएको विनोद सरलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध। त्यसै गरी नर्सिङ फाँटबाट उपस्थित हुनुभएका हाम्रो प्रेमा म्याडमलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र त्यसै गरी मैले सम्पूर्ण सर म्याडमहरूलाई चाहिँ
मेरो सर
घाममा बसेर गर्नु
आसन ग्रहणको लागि एकमुष्ट हार्दिक अनुरोध गर्न चाहेँ। र आज हामीहरू यस मासिक समीक्षा बैठकमा चाहिँ हामीहरूले अघिल्लो मासिक समीक्षा बैठकमा चाहिँ के के प्रस्तावहरू निर्णयहरू गरेका थियौँ, त्यसमा चाहिँ हामीहरूले के के चाहिँ कामहरू भए।
गर्भवती जाँचहरू त्यो छ नि,
र यो कार्यक्रम सर यो के
त्यस्तै प्रविधिको हाम्रो पनि बजेट छ, त्यसमा चाहिँ मर्ज गरेर गर्नुपर्छ है। जुन त्यो छ नि प्रयोगशाला र तपाईँको
रवि सर, के छ हालखबर? कहाँ आउनुभएको आज? हेर्नुहोस्।
वार्ड नम्बर 10मा, वार्ड नम्बर 10मा सरी स्वास्थ्य केन्द्र वार्ड नम्बर 10मा राख्ने
त्यताको 10 उताको 18।
18लाई जानकारी भयो।
सर तपाईँ केही बोल्नु न।
बैठक एकदम
10मा
मुडै छैन बोल्ने केटा।
सम्पन्न भएको छ र आज
भोक लाग्यो,
भोक लाग्यो।
के लाग्यो?
चरणमा छौँ हामी।
भोक लाग्यो।
र समापन यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजको अध्यक्षज्यू, यस स्वास्थ्य संस्था प्रमुखज्यू हाम्रो दिपा कुमारी साहब म्यामलाई मैले हस्तान्तरण गर्दै र आज बैठक समापन गरिदिन हुन अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
कार्यक्रम सकियो।
कार्यक्रमलाई एकदम सफल पार्छौँ। नेपालगन्ज उपमहानगरपालिकामा एकजना पनि हात्तीपाइले अभियान विरुद्धको औषधि नखाएको मान्छे एकजना पनि नभेटाउने किसिमले हामी लागि परेका छौँ भनेर आउनुभएको हाम्रो सङ्घ संस्थाका सरहरू, मैले सबै संस्थाको नाम जान्दिनँ, सरहरू र हाम्रो अभियान कार्यक्रमको फोकल पर्सनज्यू र हाम्रो वडा नम्बर 4को सर र सम्पूर्ण यस उपमहानगरपालिकाको दक्षिण उत्तर मुलुकबाट आउनुभएको सम्पूर्ण साथीभाइहरू र मेरो यस स्वास्थ्य संस्थाका सहकर्मी साथीहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु। आज सबै
म माथि नफाल्दिनँ होला पानी।
त्यस्तै हुन्छ नि।
छैन कि स्पेसल खाना भएर हो।
यो कुर्सीमा राख्नु।
अनिस।
आज भेज हुनुहुन्छ हाम्रो सर उहाँ। स्याउ हो कि सुन्तला हो?
यो हो पपैया।
पपाया हे, यो त गाउँ हाम्रोतिर त पुरै यो कुहिएर खतम भएको छ।
माल ताल पाउनु पऱ्यो नि। मासिक मिटिङमा चाहिँ सबैले प्रशंसा गर्छन्।
खान्छु कार्यक्रम।
होइन, कसो हुन्छ नि, हरेक वडामा हुन्छ नि त।
के हो हजुर यो? बाप रे बाप, चोक्टे चोक्टा रहेछ नि त।
हलालमा गरेको मासु हो क्या?
चोक्टे चोक्टा रहेछ नि त यार।
मासुमा चौटा नभएर के हुन्छ? झोल।
अहिले चाहिँ हाल हो। सादा पोस्ट आउँछ, त्यसो कमेन्ट मैले आज गर्न।
फेसबुकमा हाल्दै हाल्दैन।
युट्युबमा कमेन्ट गर्दैन नि।
गर्नु न, म त झन् कमेन्ट गरोस् भन्ने चाहन्छु त कसैले।
त्यो उ गर्छ, कमेन्ट आएर हाइड गरिहाल्छ मैले हामीलाई त्यो गर्छ।
तपाईँ उल्टो सुल्टो कमेन्ट गर्नु। हाम्रो सर यहाँ हेर्नुहोस्, अनि मासु नखाने आचार संहिता लागेछ त सर, के हो? हाम्रो म्याम लुकेर खाँदै हुनुहुन्छ। मासु छैन?
अनि सर।
हाम्रो कलाकार सर पुरा उहाँको गीतहरू आइरहेको हुन्छ बेला बेलामा। सरको यहाँ चोक्टा छैन त सर?
ल्याउने हो।
तपाईँ भेज हो? चोरी यहाँ यो साट्न पाइँदैन। के भन्नु तपाईँ आजको के अरे प्रस्तुति के भन्छन् प्रस्तुता के छ तपाईँले? यहाँ पुगेन त, यहाँ मासु भएन त, के हो?
हामी शाकाहारी हो।
ए शाकाहारी हो? हामी होइन, तपाईँ भन्नु न, तपाईँ मात्रै हो।
तिमी पनि हो।
म आजको लागि मात्रै भयो शाकाहारी। कन्डिसनर छ। उहाँ सर पनि शाकाहारी हुनुहुन्छ हेर्नुहोस्।